यतिखेर हामी विराटनगर वडा नम्बर 12 को बक्री सिमराही भन्ने टोलमा छौँ। यसको झन्डै 700 मिटर उता जाने हो भने सुविधा सम्पन्न बस्तीहरू देख्न सकिन्छ, तर यो बस्ती भने थियो जस्तो छैन। यहाँको अवस्था अलिक बेहालै छ। झन् बर्खाको टाइममा यहाँका मानिसलाई यहाँ नजिकै रहेको खोलाको बाढी पसिदिँदा उठीबासै लगाउने गर्छ। झन्डै 150 भन्दा बढी घरधुरी भएको यो क्षेत्र निर्वाचन क्षेत्र नम्बर 6 अन्तर्गत पर्छ। प्रचार प्रसारमा यहाँ आइरहेका उम्मेदवारहरूलाई जनताले एउटै प्रश्न गरिरहेका छन्, यो बस्तीलाई व्यवस्थित गरिदेऊ, खोलामा पक्की पुल हालिदेऊ। तर उनीहरूले यो माग राखेको पनि 3 दशकभन्दा बढी भइसक्यो, तर उनीहरूको सुनवाई भएको छैन। आखिर किन सुनवाई भइरहेको छैन? तपाईँको नाम के हो?
फुलेश्वरी देवी।
फुलश्री देवी।
हजुर।
कति वर्षको हुनुभयो? कति वर्षको हुनुभयो?
पढल त नै छियै हजुर।
ए, अनि यहाँनिर अब निर्वाचन लागेको छ, भोट माग्न नेता आउँछन् कि आउँदैनन्, के भन्छन् नेता आएर? तपाईँहरूको के समस्या छ यहाँ?
सबै आउँछ भोट मागेला। आ कोनो बाढी बन हजुर आबै छै त कोही न वास्ता करै छै जनताके।
जनताको वास्ता गर्दैन?
नहि, कुछ नहि।
अनि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्छ,
हाँ, गर्दैन।
पछि गर्दैनन्।
ना।
गर्छु भन्छ भोटको लागि, यसै पालि गर्छु तर गर्दैन। 4 फिट 5 फिट पानी आउँछ यहाँ हजुर। घर सबै छोडेर कता कता भागेर जान्छ, बस्छ महेन्द्र मोरङ क्याम्पसमा।
कति वर्ष भयो यो समस्या हुन?
ए धेरै दिनदेखि, सुरुदेखि यसै म गरिदिन्छु, केसरिया तटबन्धन गर्छु, केही गर्न सक्दैन।
त्यो बाढी आउँछ भने जस्तै 5 फिट के भन्छ पानी आउँछ भने के भन्छ घरमा पनि घुस्छ पनि, धान चामल पनि के भन्छ सबै के भन्छ त्यो बर्बाद भइहाल्छ। के भन्छ त्यो नेताहरू के भन्छ त्यो एकचोटि आउँछ भने के भन्छ त्यसमा के भन्छ अलिअलि खिचडी सिचडी के भन्छ खिलाउँछ, के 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 खिलाउँछ त्यहाँ, त्यसमा पनि भयो।
भन्दा भन्दा 20 साल भयो, अहिलेसम्म के पनि चर्चा छैन पुलाको। हामीहरूको बोल्नलाई अप्ठ्यारो भइरहेको छ। अब के गर्नु अब, ल भन्नुहोस् त। अब कति नेता आयो कति गयो।
हामीले यहाँका केही स्थानीयसँग कुराकानी गऱ्यौँ। उहाँहरूको ठुलो सपना छैन, न सुशासनको एजेन्डा उनीहरूले बोकेका छन्, न उनीहरूले माग नै गरेका छन्। ठुला पक्की पिचका सपना पनि देखेका छैनन्। केवल यहाँ नजिकै रहेको एउटा खोलामा पक्की पुल हालिदिनु पर्यो र वर्षेनी आउने बाढीलाई कसरी हुन्छ यो बस्तीमा नपस्ने गरी नियन्त्रण गरिदिनु पर्यो भन्ने उनीहरूको साधारण माग रहेको छ। तर 3 दशकमा विभिन्न दलका नेताहरू यहाँबाट निर्वाचित भएर गए, उनीहरूले माग राखिरहे, तर उनीहरूको सुनवाई भएको छैन।